एउटा उपाय छ।
कस्तो उपाय? के रे नवीन, तिमीले मसँग यस्तो कुरा गर्ने आँट कसरी गर्यौ?
You are right शान्ति, तर म पनि गलत छैन। हाम्रो जीवनमा आइपरेको अप्ठ्यारो परिस्थिति हो यो।
मुख सम्हालेर बोल तिमी। यो मेरो कोख हो, तिम्रो घरको खाली कोठा होइन जो पाए त्यहाँ आएर भाडामा बस्नको लागि। याद राखिराख।
मैले तिम्रो व्यवस्थाको फाइदा उठाउन खोजेको होइन, म त आफ्नो कर्तव्य पालना मात्र गर्न खोज्दैछु। मलाई तिमी पनि चाहिन्छ शान्ति, अनि मलाई मेरो परिवार पनि चाहिन्छ।
कुन चाहिँ परिवारको कुरा गर्दैछौ तिमी? बाटोबाट औँलाले घर देखाएर आफ्नो परिवारसँग तिमीले मलाई जोड्दैछौ? कहिले घर लगेको छौ तिमीले मलाई?
अब मेरो दाजु भाउजूको सन्तान बिना तिमीलाई मेरो घरमा लगेर राखेर मेरो बुढो भएको बाबुआमासँग विद्रोह गरौँ म? अनि तिमीलाई डेरामा राखेर यो समाजको अगाडि तिमीलाई कलङ्कित आइमे भनेको म सुनु?
यो कसरी सम्भव छ? तिमीसँगको सम्बन्धको हिसाबले त म पो तिम्रो बच्चाको आमा हुनुपर्ने हो। तिम्रो दाजु, आफ्नै दाजु, यानि कि मेरो जेठाजुको बच्चाको आमा म कसरी हुन सक्छु? त्यो आधारले त म त तिम्रो भाउजू पो हुनुपर्ने हो त। आफ्नै भाउजूलाई श्रीमती बनाएर घरमा भित्राउने हिम्मत छ तिमीमा?
हिम्मत गर्नै पर्दैन शान्ति। यदि तिमीले हुन्छ मात्र भन्यौ भने तिमीलाई बिहे गरेर लान मलाई पनि त बाटो खुल्छ। अनि यो सब कुरा तिमीले नबुझ्या जस्तो छ। तिमीले चाह्यौ भने मेरो दाइले तिमीलाई छुन त के, देख्दा पनि देख्नुहुन्न। यो त सब मेडिकल साइन्सको चमत्कार हो। मेडिकल साइन्सको मद्दतले मेरो दाइको बच्चा तिम्रो पेटमा हुर्किने हो, अनि समय आएपछि जसको बच्चा उसले लिएर जान्छ। कोख त एउटा माध्यम मात्रै हो। हामी यो सब कुरा एकदमै सिक्रेट राख्छौँ। संसारमा यस्ता धेरै बाबुआमाहरू छन् जसले यही माध्यमबाट आफ्नो सन्तानको अभावलाई पुरा गरिरहेका छन्। यो पाप होइन, यो त पुण्यको कुरा हो।
होला, म के गरौँ? हेर नवीन, म त्यस्तो केटी होइन। अलिकति पाप र धर्मको कुरालाई पनि दिमागमा राखेर तिमी मसँग कुरा गर।
त्यस्तो होइन शान्ति, तिमी जुन घरमा बुहारी बनेर भित्रिनेछौ त्यही घरमा तिमीले जन्म दिएको बच्चा पनि हुर्किनेछ। अनि यस्तो बेलामा दाजु भाउजूले पनि हामीलाई खुलेर हेल्प गर्नुहुन्छ। 9 महिना प्लिज शान्ति, मात्र 9 महिना त हो नि। यदि 9 महिना तिमीले हेल्प गरिदियौ भने त 10औं महिनामा तिमी र म हाम्रो घरमा हुनेछौँ। प्लिज शान्ति, जस्ट 9 months. तिमी मात्र यो मन्जुरीनामामा सही गरिदेऊ, बाँकी सबै म सम्हाल्छु।
आजको तिम्रो यो व्यवहारले नि हाम्रो इज्जतमाथि धक्का लागेको छ। हेर छोरी, कपडामा लागेको दाग त धुँदा जान्छ, तर मानिसको चरित्रमा लागेको दाग छ नि, न धुँदा जान्छ न रुँदा जान्छ। बाबाले भनेको मान छोरी, त्यसलाई बिर्सिदेऊ। यो सम्बन्धबाट तिम्रो भलाइ हुँदैन।
तपाईँ मेरो भलाइ होइन बाबा, आफ्नो भलाइ सोच्दै हुनुहुन्छ। जात र सम्पन्नताको तराजुमा जोखेर ज्वाइँ किन्नेहरूलाई मायाको बारेमा के थाहा?
जुन बाउले आमाको समेत माया दिएर तिमीलाई हुर्कायो बढायो, आज त्यसैलाई मायाको अर्थ सिकाउँदैछौ तिमी। ठिक छ, म तिमीसँग लामो बहस गर्न चाहन्न। तिमीलाई म अन्तिम पटक फेरि पनि भन्छु, यो फेसबुकमा हेरेको अनुहार र कोरेका दुई चारवटा बनावटी शब्दको भरमा मान्छे चिन्न सकिँदैन छोरी। त्यस्ताबाट भोलि धोका पनि हुन सक्छ।
कमसेकम ऊबाट धोका चाहिँ हुँदैन बाबा, र यदि भइहाल्यो भने पनि तपाईँ ढुक्क हुनुहोस्, म फर्केर तपाईँको बोझ बन्न चाहिँ आउँदिनँ। तपाईँलाई यो मेरो वचन भयो।
एउटा चाहिँ उहाँ बत्तीको पावर र वाइफाईको टावर खोज्दै कहाँ पुग्यो हो थाहा छैन। यो चाहिँ यहाँ एक्लै टोलाइरहेछ। यस्तो तालले नि हुन्छ?
मेरो त नामै कण्ठ रहेछ नि यार त्यसलाई।
टुप्पी नै बाँधेर कण्ठ गरेछ कि क्या हो?
को केटी? त्यही के त, त्यही बिहेमा मेकअपमा आउने पार्लरवाली के। मेरो नाम चाहिँ कसरी थाहा पायो यार त्यसले?
यो सिटी अनि यहाँका चिटीहरूलाई पनि तेरो नाम थाहा नहुने कुरा हुन्छ। केटाले चाहे वर्ष दिन, केटीले चाहे एकैछिन। केटीहरूले चाह्यो भने त सबै जन्मकुण्डली निकाल्छन्। त्यो पार्लर अगाडि बसेर चिया खाएको कुरा पनि भन्यो होइन होला त्यसले?
हो त, त्यो पनि भनिदिए यार।
भनेपछि कुरा चिया र चर्चामा पुगिसकेको रहेछ, यहाँ कसैलाई बालै छैन।
धिक्कार छ तँलाई, नाकै काटेर आइछस् नि। केटी उहाँ डिप लभमा परेर फलो गरिरहेकी छे, तँलाई बालै छैन।
अब ढिला नगर, माइक स्पिड बढा।
प्रपोज गर्ने, फुल दिने, माया त बसिहाल्छ नि।
बसेन भने?
बसेन भने उठ्छ हो उठ्छ।
साला के उठ्छ भन्नु खोजेको तैँले? पक त यार। नढाकल भनेको छोड न, छोड भनेको।
ओहो विशाल दाई, तपाईँ आज हाम्रो पार्लरमा के काम परेर हौ त्यस्तो?
धेरै दिन भयो यहाँको चलपल नदेखेकोले, त्यसैले यसो भेट्न आइदिएको नि।
हेलो, हजुर, आजको आजै?
कहाँ गयो त्यो सलवाली?
कति हतार हौ बे गर्नलाई।
देख्दिनँ त म।
ल ल, म शान्तिलाई पठाइदिन्छु नि त, फेरि टाइम लाग्छ नि।
ए शान्ति पो रहेछ त्यसको नाम।
ल ल भइहाल्छ नि, एड्रेस दिनु न। हजुर, हस् हस्। ल, एउटा मोबाइल अफ छ, अर्को मोबाइल लाग्दै लाग्दैन। मेरो मोबाइलमा फोन गर्न फेरि औँसी पूर्णै लाग्छ। ए लाग्यो लाग्यो।
मेरोबाट गरे भइहाल्यो नि।
हेलो, कहाँ छौ तिमी? काम सक्यो तिम्रो? अँ, सुन न, अर्को काम आएको छ। अँ, सानो पोखरा पिपल बोर्डको छेउमै बिहेको घर छ बाटोमै। अँ, त्यहाँ गइहाल त। अनि त्यहाँ सकिने बित्तिकै आउनु नि फेरि यतै। ल छिटो जाऊ।
ल म पनि निस्किन्छु, पछि भेटौँला।
ए ल।
ओ विशाल,
ओए ओए।
के टोलाएर? ओइ टक, यसरी मनको लड्डु घिउसित खाएर मनमनै दङ्ग परेर पनि मन परेको केटी पाइन्छ कहीँ?
तैँले I love you त भन्न भ्याइस् नि।
कतै डेटिङ त गयो होला नि।
I love you नि छैन, प्रपोज पनि छैन, डेटिङ पनि छैन। यो त पुरा वान साइडेड लभ भइगयो नि।
हो त नि, लभ भने त टुवे पो हुनुपर्छ त।
एउटा काम गर, दायाँ बायाँ केही नसोच, रोज लिएर जा, सिधै I love you ठोक्दे। म ग्यारेन्टी दिन्छु ल, त्यसले नाइ भन्दैन।